गरिब हुनु पनि अभिशापै भयो। अब साहु महाजनको ऋण खाएरै मरिने भयो। अब यहाँबाट पनि उठीबासै लाग्ला जस्तो भयो।
बास नपाए पनि गाँस त पाइहाल्ला नि बुढा। दुईटा छोरीहरू लिएर जाउँ, जहाँ बास गाँस पाइन्छ त्यहीँ बसौँला नि, हुन्न र?
अब छोरीहरू पनि तौलिनु भइसक्यो, के मात्रै गर्ने होला यो गरिबको जिन्दगी पनि।
गरिबको जिन्दगी कहिले नआउँछ है बुढा, हामीलाई जस्तो दुःख कसैलाई पनि नपरोस्।
अब चिन्ता नगर बुढी, अब कहीँ न कहीँ त बास पाएला नि, अरू कोही नभए नि भगवान् त छन् होला नि हाम्रो।
छन त छन् होला नि बुढा।
छोरी कमला, एक गिलास पानी ल्याउ त बाबु।
हजुर बाबा।
कमला भित्र गएर पोका पुन्द्रो ठिक पार, दिदी घाँस काट्न गएको कतिखेर आउने हो?
हुन्छ आमा, अब हामी कहाँ जाने?
अब समयले कहाँ लान्छ त्यहीँ जाने हो छोरी। बरु पोका पन्ध्र छिटो कसिहाल जाऊ। अब कुसुम पनि कता गई, कुन बेला आउँछ,
खै आउने बेला त भयो होला, छिटो आइज है भन्नुपर्ने थियो।
बरु बेलामा जानु पाए कहीँ न कहीँ बास पाइन्थ्यो कि।
त्यही त,
छोरी कुसुमको धुमधामसँग बिहे गर्ने कत्रो इच्छा थियो। यो आँगनमा नाति नातिना खेलेको हेर्ने कत्रो इच्छा थियो। साको ऋण चिन्ताले साह्रै गलाउने भयो।
बुवा आमा, पिर नगर्नुहोस्। हजुरहरूलाई कसरी खुसी राख्नुपर्छ, बहिनीको इच्छा कसरी पुरा गर्नुपर्छ त्यो सबै मलाई थाहा छ। अब पिर गर्नु पर्दैन। हामी गरिबको पनि दिन आउला नि, हाम्रो पनि एक दिन घर होला। म मजदुरी गर्छु, पैसा कमाउँछु, म घर बनाउँछु। बुवा आमा, हजुरहरू ढुक्क हुनुहोस्, पिर नगर्नुहोस्। तपाईँको छोरी छ।
हाम्रो छोरीहरू कति बुझेकी छन् है बुढा। यिनका मुख हेरेर नै हाम्रो दुःख पीडाहरू सबै हराएको जस्तो लाग्छ मलाई त।
छोरीहरू त बुझेकै छन् नि, अब के गर्नु। ल तिमीहरू पनि अब सामान पोको पारो, यहाँबाट बसाइ सर्नुपर्छ। निर्मला, तिमी पनि भित्र जाऊ, सामानहरू सबै पोका पन्थर पारो जाऊ।
हिँड छोरी भित्र।
हस् आमा।
मैले कुन जुनीमा पाप गरेछु हे भगवान्, छोरीहरूको बिहे गर्ने बेलामा घरबारै छोडेर हिँड्न पर्ने भयो। म जस्तो बाउलाई धिक्कार छ, सन्तानलाई खुसी दिन सकिनँ, मलाई किन काल आयो?
बुवा, हामीले सामान पोका पारिसक्यौँ, जाउँ हिँड्नुहोस्, हाम्रो पनि दिन आउँछ।
बाबा, हाम्रो नि एक दिन सुखको दिन आउँछ।
हिँड्नुहोस् बुवा, जाउँ।
बुढा।
यस्तो जङ्गलमा छोरीहरू लिएर हिँडेको हामीले कतै केही हुने त होइन।
हो नि आमा, मलाई नि कस्तो डर लागिरहेको हो।
बुवा आमा साथमा हुनुहुन्छ, म पनि छु, नडराउ बहिनी।
अब एक घन्टामा त यो जङ्गल कटिहाल्छ नि। अब अलि छिटो गरेर हिँड्न पाए गाउँ भेटिन्थ्यो।
हुन्छ त नि, जाउँ बुढा।
बिर्खे
हजुर नमस्कार।
नमस्कार। होइन बिर्खे, सब परिवार पोका पन्तारा बोकेर कहाँ जान लागेको?
के गर्नु काई साहब, साहुको ऋण तिर्न नसकेर बसाइ सरौँ भनेर हिँडेको नि। हामी बसेको ठाउँमा हजुर पनि जग्गा मिचेको छ अरे, त्यही बेला हामीलाई त निकालिहाले नि। अब म पनि बुढो भएँ काई साहब। अब यो बुढेसकालमा यी बालबच्चा र परिवार लिएर म कहाँ जाउँ? अब हजुरले मलाई आश्रय दिनु पर्यो। मेरो बिन्ती लास काई साहब। अब यतै बस्नु पाए हजुरलाई नि अप्ठ्यारो परेको बेला सहयोग हुन्थ्यो नि।
के भनेको बिर्खे बाबु, मैले त साथ जोडेको छ पो भनेको त। तिमी बसेको घर पर्छ मात्र भनेको हो मैले, तिम्रो घरै भत्काउनु पर्छ भनेर कहाँ भनेको छु र? ल सल्लै नगरी घर छोडेर हिँडेछौ त, चिन्ता नगर, म छु। मेरो ती गोठमा गाई भैँसी पालेको छ, ती बस्ने व्यवस्था मिलाइदिन्छु, चिन्ता नगर।
त्यति भए त काई साहब यो गरिबको भलो हुने भइहाल्यो नि।
ल छोरीहरू पनि मै कहाँ काम गर्छन्, चिन्ता नगर्नु।
यति पाएपछि त हामी गरिबको भलो भइगयो नि काजी साहब।
हजुरले हामीलाई यत्रो शरण दिनुभयो, धन्यवाद छ हजुर।
टाढादेखि आइसक्नु बिर्खे बाबु, अब तपाईँहरूलाई भोक पनि लागिसक्यो, मेरै घरमा जाउँ, ती कुरा गरौँ, बसौँ जाउँ।
ए, काजीको सम्पत्ति खान आएका? खाउलाउ काजीको सम्पत्ति। यो काजी पनि के भएको? मखमली बुढी भएर के भयो त? मखमलीले घरको काम गरिहाल्थ्यो नि।
ल बिर्खे बाबु, घर यही हो, अब यहाँ राम्रोसँग बस्ने, केही समस्या पऱ्यो भने मलाई सम्झिनु।
हवस् काई साहब, हजुरको जय होस्।
अब त खुसी भयो नि बिर्खे, अब आफ्नो घर परिवार मिलेर हाँसी खुसी भएर यहाँ बस्ने, केही समस्या पऱ्यो भने मलाई भन्ने। ल बिर्खे बाबु, अहिले म गएँ है त।
हस् काजी साहब, हस्।
ल म लागेँ।
ल आऊ।
यो बिर्खे त म कहाँ बसिहाल्यो, यसका तरुनी छोरीहरू।
कजिनी कजिनी नमस्कार।
के भयो मखमली, के भन्न आयो?
काजीले ती बिर्खेका परिवारलाई हात समातेर ल्याएका थिए, अब यही गाउँमा आउलान् जस्तो छ।
किन आएछन् त हाम्रो गाउँमा?
अब किन आउनु नि, तपाईँको घर खाली छ, छिमेकी बन्न आएको त होला नि।
ए हो र मखमली, तिनीहरू यता पो मुन्टेछन्? मलाई त केही थाहा छैन मखमली।
याद राख्नु है कजिनी, नालीको किरालाई नालीमै सर्न दिनुपर्छ।
पह काजी साहब त आउने देऊ, मैले जानेको छ के गर्नुपर्छ।
सुन्नुहोस् कजिनी, यो कुरा मैले तपाईँलाई मात्रै भनेको, काजीलाई नभन्नु नि फेरि।
ल मैले कुरो बुझेँ मखमली, तिमी जाऊ, म काजीसँग कुरा गर्छु।
ल विचार गर्नु होला नि, म गएँ।
ए मखमली नै आएको रहेछ नि।
नमस्कार।
नमस्कार। अनि बस्नु त, मखमली यहाँ के गर्न आएको नि?
के हुनु नि, बिर्खेको परिवार चाहिँ कहाँ राखेर आउनुभयो नि तपाईँ?
कहाँ राख्नु नि? त्यही गोठा राखेर आएको, म घरमा कहाँ ल्याउँछु? अरूले के के भन्यो होला त्यो कुरा नसुन, मलाई थाहा छ उनीहरूले हामीलाई पनि सहयोग गर्छन् भन्नु पो त्यहाँ ल्याएर राखे।
गाउँमा हजुर मात्रै हुनुहुन्छ, जान्ने बुझ्ने अरू कोही छैन यहाँ?
हेत्तेरी कजिनी, त्यो मखमलीको कुरा सुनेर किन रिसाउनु पर्यो? तिनीहरूले साउको ऋण ल्याएर छ, साउको ऋण तिर्न सकेन घरबाट निकाल्दै साउले। हाम्रो गोठ खाली नै थियो, अनि मैले ल्याएर गोठमा राखिदिएँ। हामीलाई काम गर्ने मान्छे खाँचो थियो हेर, अनि हामीलाई काममा उनीहरू सहयोग गर्ने भए उनीहरू गोठमा बस्ने भए हामीलाई के फरक पर्यो?
यो घर सम्पत्ति सुत्ने कोठा सबै दिनु, अनि मलाई नोकर्नी बनाएर राख्नु।
नरिसाउन लाग्छ, हामीलाई नि काम गर्ने मान्छे खाँचै थियो, बिर्खेले नि बास पायो, राम्रै भयो त। तिमी त मेरो मुटुमा छेउ नि, नरिसाउन। ल हिँड जाउँ भित्र। यो छोरा सबैले कहाँ गयो कहाँ गयो?
होइन, आज मेरो खेतमा तपाईँ काम गरिरहनु भएको छ, योभन्दा अघि मैले कहिले देखेको थिइनँ। अनि तपाईँ को हो?
हजुर,
अनि कहाँ बस्नुहुन्छ?
मेरो नाम कुसुम हो, म यो घरमा बस्छु नि।
कुसुम। अनि ऊ त्यो घरमा बस्नुहुन्छ? मलाई चिन्नु भएन? म त काजीको छोरा हो नि।
ए हो र, योभन्दा पहिला त हजुरलाई मैले कहिल्यै देखेको थिइनँ। हजुर त काजीको छोरा पो।
अब एउटै गाउँमा बस्ने भएपछि हाम्रो भेट त सधैँ हुने भयो नि। अनि यो कुसुम भन्ने नाम पनि साह्रै मन पर्यो।
ए हो र, अब त हाम्रो सधैँ भेट भइहाल्छ नि। हजुरको नाम के हो?
मेरो नाम सफल। अब भेट सधैँ हुनुपर्छ नि। अनि सुन न, म जान्छु है कुसुम।
हस्, बाई।
बाई।
ओहो, काजी साहब कता गएर आइस?
म यसो गाउँतिर घुमेर आएको।
अनि आजकल समाजसेवा कतिको गर्दै होइसिन्छ, कहिलेकाहीँ त्यस्तो सेवा गर्ने मौका हामीले पनि दिनुहोस् न।
भइहाल्छ नि, तपाईँलाई भेटेको होइन, भेट्यो भने कहाँ नदिनु? आफ्नो गाउँ समाजको लागि म जे पनि गर्न तयार छु। हेर्नुहोस्,
हजुरले चाहनु मात्र पर्छ, त्यस्तो भेट त कति हुन्छ कति हाम्रो।
खोइ मैले नभेटेर त हो नि, भेटे भए तपाईँलाई नदिने कुरा आउँछ?
हो, अबदेखि मनमा लिनु पर्यो हो।
ल भइहाल्छ नि त, हजुरले भनिहाल्नु, नलिनु भन्ने कुरै आउँदैन।
आज हाम्रो अचानक भेट भयो, यति कुरा पनि भयो। अब फेरि फेरि भेटघाट हुँदाखेरि छलफल गरौँला नि त।
ए हजुर भइहाल्छ नि, हजुर जस्तोसँग मिलेर काम गर्नु पाउँदा सुनमा सुगन्ध भइहाल्यो नि, एकदम खुसी लागेको छ।
ल काजी साहब, म नि एउटा सानो कामले हिँडेको, म नि अहिले लागेँ, हजुर पनि लाग्नुहोस्।
हस् हस् हजुर, ल मैले लागेँ है त।
हस्। होस् बुढी, हरखेत नभए नि टाउको लुकाउने बाटो त भेट्यो। धन्न काइसाब हुँदो रहेछ र बास पनि पाइयो, नत्र भने यो परिवारलाई म बुढाले कता मात्र लगेर राख्नु।
हो नि बुढा, काजी साहबले हामीलाई ठुलो गुण लगाइदिनु भयो। यी तरुनी छोरी बोकेर कहाँ मात्रै जानु होला? फेरि कालबेला पनि ठिक छैन बुढा, धन्न यहाँ बास पाइयो।
अब यो छोरी कुसुमको बिहे गरिदिनु पाए मन पनि हलुका हुन्थ्यो।
अन्य बिर्खे बाबु, कसको बिहेको कुरो हुँदैछ?
नमस्कार काई साहब।
नमस्कार।
कसको हुन् काई साहब? छोरी कुसुमको।
काजी साहब, हाम्रो लागि त हजुर भगवानै बनेर आउनुभएको रहेछ। गाँस बास दिनुभयो। कुन जुनीमा मैले ठुलो धर्म गरेको रहेछु, हजुर जस्तो काजी साहबको घरमा शरण लिन पाइयो।
होइन, यसो आपद विपद परेकोलाई सानो सहयोग मात्रै गरेको हो बिर्खे बाबु। अहिले म जान्छु, केही सहयोग गर्नुपर्ने मलाई सम्झिनु होला है।
हस्।
के को सहयोग? दुनियाँलाई सहयोग गर्ने ठेका लिनु भएको छ? हिँड्नु घर।
आहा, यति राम्री मान्छेले घाँस काटेको मैले अहिलेसम्म देखेको थिइनँ।
मैले घाँस काटे पनि नकाटे नि तपाईँलाई के मतलब भयो? के तपाईँले काटिदिनुहुन्छ र?
नरिसाउ न, तिमी भन न मात्र, म तिम्रो लागि घाँस मजाले बोकिदिन्छु र काटिदिन्छु पनि। तिमी को हौ र कहाँबाट आयो भन त, तिम्रो परिचय के हो?
तपाईँलाई मेरो परिचय किन चाहियो? चिन्नु नि जान्नु, घचेडी माग्नु भनेको जस्तो।
चिना परिचय त भइहाल्छ नि, तिमी त मलाई एकदम मन परेको भएर पो सोधेको त। भन न प्लिज, के नाम हो तिम्रो नाम?
अब त्यही काम मात्रै बाँकी छ, आफै परिचय गर्ने बस्ने, मेरो यो सारा काम पनि गरिदिने, आफै के के गर्ने गरेर बस्ने हुन्छ। लफङ्गाहरू एउटा कोही केटी देख्नु हुँदैन बाटोमा घाँस काटिरहेको, त्यही मौका छोपेर जिस्काउनलाई बसेको होला नि।
कस्तो तिम्रो के के केटी रहेछ, झन् यति राम्री लागेर मन परेर सोधेको हो, भाव खोजेर पो हिँड्छ। पख न, कहाँ जान्छस्? यो गाउँ त मेरै हो नि, म पनि पछि नलागे कहाँ छोड्छु।
कुसुम, किन डराए? किन डराए कि यहाँ कसैले पो देख्छ र? डराउनु पर्दैन। मलाई बुवाले सबै कुरा भन्नु भइसक्यो।
मालिक, हजुर त सानो काजी हुनुहुन्छ, अहिले कसैले देख्यो भने अनर्थ हुन्छ। हजुर त मनको ठुलो मान्छे, बल्ल बल्ल पाएको बास म उजाड्न चाहदिनँ। हामी त धेरै गरिब मान्छे।
जब मैले तिम्रो हात समाइसकेपछि यो आँखाबाट कहिले पनि आँसु झार्ने छैन अनि तिम्रो परिवारलाई सधैँ खुसी राख्नेछु। म बुवालाई हाम्रो बारेमा सबै कुरा भन्नेछु, तिमी चिन्ता नगर न।
सानो काजी, म हजुरलाई सम्मान गर्छु, बिन्ती त्यस्तो नसोचिदिनु न। बल्ल बल्ल गरिबले बास पाएका छौँ, यो कुरा हजुरको घरसम्म पुग्यो भने के बित्छ? यहाँबाट निस्किनु पर्यो भने बिचली पो हुन्छ त। मेरो आमा, बहिनी, बुवालाई म कहाँ लिएर जाउँ?
तिमी मेरी हौ, यो हाम्रो मायाले मेरो बुवा आमालाई कहिले पनि पोल्ने छैन। तिमीलाई यति भन्छु, मायामा जात रङ्ग धन सम्पत्ति के पनि हेरिँदैन, माया त चोखो मनले गरिन्छ, बुझ्यौ?
सानो काजी, के साँच्चीकै हजुरले मलाई माया गर्नुहुन्छ र?
कुसुम, माया गर्छु तिमीलाई।
काजी साहब, मैले हजुरको सबै कुरा सुनिसकेँ। अब मैले यो घाँस छोड्न परे पनि, यो बाँस छोड्न परे पनि म मेरो छोरीको लागि जे पनि गर्न तयार छु। छोरी,
यो मोरो कहाँ गयो होला भनेर त यहाँ हात समाएर पो बसेको छ त। यो मैले के देख्नु पर्यो?
के देख्ने बुवा, म कुसुमलाई धेरै माया गर्छु। यो मायामा हजुर तगारो नबनिदिनु।
होइन, तिमीहरू एक अर्का दुवैजनाले मन पराउँछौ,
पराउँछु बुवा।
त्यो भयो भने ठिक छ, त्यसको लागि मेरो विरोध छैन बाबु।
धन्यवाद बुवा।
यो 21औं शताब्दी हो, यसमा हामीले त्यस्तो जात भात हेरिँदैन। दुईजनाको मन मिल्न पर्यो, दुई मुटु एक हुनु पर्यो तिमीहरू।